भनिरहँदा, अझ प्रष्टताका साथ भनिरहँदा कि 2 वर्ष हामी समयको रूपमा त भनिरहेका छौँ, तर आर्थिक वर्षको रूपमा हेर्ने हो भने एउटा पूर्ण आर्थिक वर्ष प्रदेश सरकारले कार्य सम्पन्न गरेको छ। त्यो भनेको 75-76 को आबो हो। 76मा 77 को आर्थिक वर्ष हामी अहिले रनिङ पोजिसनमा छौँ। 74-75मा जम्मा 3-4 महिनाको अवधि थियो। हामीसँग कुनै खासै मन्त्रालयको बजेटहरू पनि थिएन। यो सब तपाईहरुलाई अवगत भएको विषय हो, तर पनि तपाईहरुको यादलाई ताजा गर्न म यो कुरा राखेँ। पूर्ण आर्थिक वर्ष हामीले काम गर्यौं। भौतिक पूर्वाधार विकास मन्त्रालयले सम्पन्न गरेको कार्यहरू र त्यसका बाट उपलब्धि हासिल जो हामी गर्यौं त्यसको बारेमा एउटा संक्षिप्त र प्रारम्भिक तपाईहरुसँग भनिरहँदा म फेरि गौरव र फेरि दुईटै कुरालाई कि हामी आफ्नो घर परिवारमा छौँ, यो प्रारम्भिक पुस्तिका हामी एउटा गरेका छौँ प्रकाशन, र यसलाई हामी चरणबद्ध रूपले आउँदा दिनहरूमा अझ परिष्कृत गर्दै अझ विस्तृत बनाउँदै चाहिँ हामी लग्छौँ। र तपाईहरू माझ 8 जिल्लामा प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयले लिएको सबभन्दा बढी महत्त्व राख्ने र सबभन्दा बढी जनताको अपेक्षा हुने, जनताले हामीसँग डिमान्ड गर्ने सेक्टर भनेको हामीले सडकलाई बुझेका छौँ। जहाँ जान्छौँ हामी सडकको बारेमा डिमान्ड आइराखेको हुन्छ। म मन्त्रालयमा हुन्छु, चारैतिरबाट गाउँघरबाट आएको सबभन्दा बढी माग भनेको सडकको हुन्छ। तर यो प्रदेश सरकार, प्रदेश गठन सरकार गठन हुनुभन्दा अगावै चाहे आजसम्म प्रदेशभित्र रहेको सडकहरूको अवस्था कस्तो छ, कुन कुन प्रकारका सडकहरू छन्, त्यो सडकको बारेमा पनि हामीले एउटा master provincial network road network master plan हामीले चाहिँ गुरु योजना, सडक गुरु योजना चाहिँ हामीले त्यसको पनि प्रारम्भिक खाका हामीले कोरेका छौँ। त्यसमा तपाईको बर्दिवासमा छ, उसको व्यापक टेक्निकल सपोर्ट हामीले पाएका छौँ। त्यसका अफिसरहरू सकिलजी र यता हाम्रो सम्वेदजी दुईजना साथीहरू आउनुभएको छ, उहाँहरूले पनि त्यसको जानकारी तपाईहरूले दिनुहोला। अहिले म भनौँ कि रोडको दिशामा हामीले विगतको दिनमा सबै गरेर यदि काम गर्ने हो भने तपाईको 1103 किलोमिटर, 1103.22 भनेको झन्डै झन्डै 1103 किलोमिटर सडकमा हामी काम गर्न सफल भएका छौँ विगतको तपाईको आर्थिक वर्षमा। त्यसमा पक्की र ग्रेभल गरेर 375 किलोमिटर र कच्ची र मर्मत कार्यमा हामीले 727 किलोमिटर सडक निर्माण गरेको अवस्था छ। त्यस्तै 8वटै जिल्लामा दलितहरूको लागि दलित छात्रावास कार्य योजना, 8वटै जिल्लामा तपाईहरूको ज्येष्ठ नागरिकको लागि ज्येष्ठ नागरिक आवास कार्य योजना, प्रत्येक जिल्लामा एउटा गाउँपालिकालाई आदर्श गाउँपालिकाको रूपमा लिएर प्रमोसन गर्ने सवालमा, त्यस्तै तपाईको जनता आवास कार्यक्रममा हामीले 4वटा जातिलाई जो पहिले भनेका थियौँ त्यसमा पनि विभिन्न ठाउँमा हामीले उल्लेख्य उपलब्धि हासिल गरेका छौँ। सिँचाइमा जो कुरा हामीले भनेका थियौँ त्यसमा डिप ट्युबवेलहरू विभिन्न ठाउँमा जडान गरेको अवस्था छ, त्यो पुस्तिकामा तपाईहरूले पाउनुहोला। र डिप ट्युबवेल एक सालमै सम्पूर्ण कार्य सम्पन्न हुने अवस्था नरहेकोले त्यो यसपालि जो लास्ट इयरमा हामीले डिप ट्युबवेल जडान गरेर खेत खेतमा पानी हात हातमा काम जुन हाम्रो नारा थियो त्यसलाई हामीले यो पालि पनि निरन्तरता दिने स्थितिमा हामी काम गरिरहेका। नीति तथा कार्यक्रम अन्तर्गत जो पूर्व पश्चिम, पूर्वको सप्तरीको पूर्वी भाग र पश्चिमको पर्साको पश्चिमी भागलाई जोड्ने 250 किलोमिटरको मधेसी शहीद के अरे प्रादेशिक लोकमार्गको अवधारणामा एउटा नयाँ एलाइनमेन्टको हामी त्यसको तयारी लगभग लगभग हामीले गरेर अब त्यसको डिपिआरको चरणमा हामी प्रवेश गरिरहेको अवस्था छ। यो हाम्रो लागि अत्यन्त उपलब्धिमूलक, यो प्रदेशको एउटा कायापलटको लागि त्यस्तै हाम्रो लागि एउटा बहुत महत्त्वपूर्ण कुराहरू हुन्छ। त्यस्तै मास्टर प्लान अनुसार अबको जुन हामीले तीन तहको तीन प्रकारको सडकको परिकल्पना हामीले गरिरहेको स्थिति छ। र त्यसमा अहिलेको अवस्थामा झन्डै झन्डै 3500 किलोमिटर सडक, 3500 किलोमिटर तपाईको केन्द्रीय सडकको, केन्द्रीय रणनीतिक सडक बाहेक प्रदेशभित्र, प्रदेशको सदरमुकाम, प्रदेशभित्र रहेको जिल्ला सदरमुकामदेखि हाइवे छुने सडक, जिल्लाको केन्द्रबिन्दुदेखि सदरमुकामदेखि पालिकाहरू जोड्ने सडक, पालिकाको केन्द्र सदरमुकामदेखि अर्को पालिका केन्द्र जोड्ने सडकलाई चाहिँ हामीले मध्यनजर गरेर प्रारम्भिक अवस्थामा हामीले झन्डै झन्डै 3392 किलोमिटर, झन्डै यो एउटा 4000 किलोमिटर सडकको अहिलेसम्मको हाम्रो डाटा छ र यो डाटा अझ पनि हामीसँग आउन बाँकी छ। मलाई लाग्छ कि यो सबै कुराहरू गर्दै यो डाटा झन्डै 700-800 किलोमिटरहरू बढ्ने सम्भावना हामीले गरेका छौँ। यो 4000 सम्म चाहिँ जाने स्थिति बन्दछ। त्यस्तोमा हामीले तीन प्रकारको सडकको वर्गीकरण गरेका छौँ। तीन प्रकारको, एउटा प्रादेशिक लोकमार्ग जो प्रारम्भिक अवस्थामा हामीले 1497 किलोमिटरको परिकल्पना गरिएको छ र त्यो विभिन्न जोड्ने, सदरमुकामदेखि फिडर सडक जोड्ने, सदरमुकामदेखि तपाईको हाइवे जोड्ने र विभिन्न पालिकादेखि सदरमुकाम जोड्ने यस्ता सडकहरू 8 जिल्लामा 1497 किलोमिटर छ। त्यस्तै त यो प्रादेशिक सहायक लोकमार्ग, सहायक लोकमार्गको भनेको यो मैले हाइवेसँग फिडर सडकसँग जोड्ने कुरा गरेँ। अब यो हाम्रो सदरमुकामसँग जिल्ला डिस्ट्रिक्ट हेडक्वार्टर र विभिन्न पालिकाहरू म्युनिसिपल एन्ड यो ग्रामीण सडकहरूसँग जोड्ने 1261 किलोमिटर सडकको परिकल्पना गरिएको छ। र अन्य सडकहरू त्योभन्दा पनि डाउन लेभलको सडकको परिकल्पना चाहिँ हामीले अहिलेको प्रारम्भिक डाटा अनुसार 634 किलोमिटर गरी जम्मा 3392 किलोमिटर प्रारम्भिक स्थितिमा हामीले चाहिँ पुर्याएका छौँ। अब यसले निर्माण कसरी गर्ने, लक्ष्य त एकदम राम्रो भयो, यो खुल्छ र त्यो खुलिसकेपछि आफ्नो विधि प्रक्रिया पुरा गरिसकेपछि यसै आर्थिक वर्षदेखि हामी जनकपुरदेखि वीरगञ्ज, जनकपुरदेखि राजविराज र वीरगञ्जदेखि राजविराज एउटा चाहिँ प्रदेशको मोटामोटी अहिलेको जुन अस्थायी राजधानी केन्द्र छ त्यो केन्द्रदेखि प्रदेशको दुईतिर पूर्व र पश्चिम जोड्ने एउटा परिवहन र एउटा पूर्वदेखि पश्चिमसँग जोड्ने परिवहन सेवा यो पालिदेखि चाहिँ प्रदेश सरकारले सञ्चालन गरी प्रदेशको जनतालाई आवत जावतमा प्रशासनिक कार्यमा जुन अब मान्छेहरूको 4 बजे आउने, 4 बजे छुट्टी हुने, 10 बजे आउने, त्यस बेलामा एउटा प्रोपर तपाईको यातायातको सुविधा नहुने, यस्तोमा एउटा ठुलो।